सन्चै हुनुहुन्छ तपाईँहरू? I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ म यहाँ डुम्रेमा छु। हामी चाहिँ टिलिचो जान लागेको। काठमाडौँबाट हामी बिहानको 3 बजे निस्केको थिएँ। अहिले चाहिँ 6 बजे चाहिँ हामी यहाँ डुम्रेमा पुग्यो। अब चाहिँ हामी यता बेसी सहर जान लाग्दैछौँ। अहिलेको मौसम चाहिँ यस्तो छ। पोखरा जाने हाइवे चाहिँ यो हो, यो हाइवे हो। अब चाहिँ हामी लमजुङतर्फ लाग्दैछौँ हो त। अहिले एकछिनमा भेटौँला, बाई बाई। डुम्रेबाट अलिकति अगाडि आएपछि चाहिँ यहाँ यस्तो राम्रो धानबारी, धान पाकेको, कोही ठाउँमा चाहिँ काटिसकेछ, कुनै कुनै चाहिँ काट्न बाँकी रहेछ। यहाँ हेर्नु, धान सबै दिदीबहिनीहरू धान काट्दै हुनुहुन्छ। हाइवेमा चाहिँ एकदम यस्तो हुस्सु लागिरहेछ, त्यही भएर भिडियो खिचेन। अब हामी डाइरेक्ट लमजुङमा गएर भेट्नेछौँ है त। बाई बाई। चाहिँ अहिले लमजुङको बेसी सहरमा छौँ। भएर पसलहरू खुल्ला छैन, खाजा खानु पसल खोजिरहेको छ। चिया केही तरकारी खाऊँ भनेको पसल खोजेको केही पाइरहेको छैन। डुम्रेबाट हिँडेको 1.5 घन्टामा चाहिँ हामी यहाँ बेसी सहर पुग्यो। म चाहिँ ब्ल्याक टी पिउँदैछु। अब चाहिँ हामी यहाँबाट निस्किने हो। आज हामी सकेसम्म मनाङसम्म पुग्ने प्रयासमा हुनेछौँ। साम्बा चोक, मर्स्याङ्दी 9, सिङपानी, खुदी, लमजुङ। बेसी सहरबाट आएपछि यहाँ दुईवटा बाटो छ। यो माथिल्लो बाटो गए पनि हुन्छ, यो तल्लो बाटो चाहिँ टनेल जाने बाटो हो।
हामी चाहिँ तल्लो बाटो जाँदैछौँ, टनेल हुँदै जाने भनेर। टनेल जानलाई चाहिँ यो देखेको पुल क्रस गरेर पारी जानुपर्ने हुन्छ। अब चाहिँ हामी टनेल इन्ट्री गर्दैछौँ। बी कस्तो अँधेरो। यो टनेल चाहिँ नेपालको पहिलो र पुरानो टनेल हो। अप्पर मर्स्याङ्दी हाइड्रो पावरले बनाइदिएको टनेल हो यो चाहिँ। ल उताबाट बाइक पनि आइराख्नु भएको छ, मान्छेहरू पनि हिँडिराख्नु भएको रहेछ, उता जाँदै हुनुहुन्छ। यो पुरानो टनेलमा मेरो नयाँ र पहिलो अनुभव हो। जे होस् रमाइलो अनुभव भइरहेछ, नयाँ अनुभव भइरहेछ। र यहाँबाट हामी सरर जाँदैछौँ। ल है, ए धेरै लामो रहेनछ यो टनेल त। अब बाहिर निस्किने बेला भइसकेछ। अब यहाँबाट हामी आउट भयौँ।
मर्स्याङ्दीको खोला म यता, मर्स्याङ्दी खोला यता। आजको हाम्रो दिन चाहिँ सुरु भइसकेको छ मनाङसम्मको। अब मर्स्याङ्दीको तिरैतिर हुँदै हामी मनाङसम्म जाँदैछौँ। यो चाहिँ हाइड्रो पावर ड्याम साइड हो मर्स्याङ्दीको माथिल्लो। बाटो चाहिँ यस्तो अफरोड छ। अझै यो त राम्रो देखेको। बाटोको हालत यस्तो छ। मर्स्याङ्दीको तिरैतिर खेत चारेर केही छैन, बिजोग छ बाटो।
यो देखेको गोरेटो बाटो हुँदै आएको हामी। पहाडको बिचमा छिछुलेर खनेको गोरेटो बाटो, बिचमा छ मर्स्याङ्दी नदी। भ्यू हेर्नुहोस् त, वाउ, हरियाली, डाँडा काँडा पाखा पखेरा, आहा।
अहिले चाहिँ हामी जगत भन्ने गाउँमा आइपुग्यो। यो चाहिँ जगत भन्ने गाउँ है।
ल हेर्नुहोस् त, बुङ झरनामा देखिएको उम्रिनी।
अहिले चाहिँ हामी यहाँ बुङ झरनामा छौँ।
यो तल देखिएको चाहिँ झोलङ्गे पुल हो। अनि सानो बाटो चाहिँ ट्रेकिङ रोड हो। त्यो बाटो हुँदै तालगाउँ जाने हो। अनि पारिपट्टि देखेको त्यो रेखा जस्तो देखेको बाटो चाहिँ मोटर बाटो हो। त्यो बाटो हुँदै हामी अहिले मनाङ जाने हो। अनि यो डाँडा काँडा हेर्नुहोस् त, यस्तो पिसफुल छ नि यो हरियाली। यस्तो ठाउँमा आउँदा यस्तो आनन्द फिल हुन्छ नि, बयान गर्नै सक्दिनँ। यो देखिएको झरना चाहिँ एकदम फेमस अक्टोपस झरना हो। माथिबाट एउटा झरना आएर बिचमा आएर फिजिएर तल झरेकोले नै अक्टोपस झरना भनिएको होला सायद। अनि हेर्नुहोस्, यस्तो बवाल देखिन्छ। अनि यसको साउन्ड सुन्नुहोस् न, साउन्ड आम्मामा यस्तो बवाल छ कि।
एउटा पहाड काटेर बाटो बनाएको रहेछ, छुट्याइदिएछ। एउटा पहाडलाई दुईटा बनाएर यहाँ हामी यो बिचबाट जाँदैछौँ। यो पहाडको बिचमा बाटो। कति टाइम लाग्यो होला यो पहाड फोर्नलाई। अनि यो देखेको बाटो हुँदै हामी अगाडि जाने हो। यो हेर्नु, यस्तो दामी भ्यू देखेको छ। बाटो चाहिँ मनाङ नपुगेसम्म चाहिँ खतमै रहेछ। मनाङ पुगेपछि राम्रो छ अरे भनेको सुनेको छ। अब हेरौँ कस्तो छ। हामी यो बाटो हुँदै जाने हो। हेर्नुहोस् त, पहाड फोरेर कस्तो राम्रो बाटो बनाएको।
Fools like them, they suss me out and then they ghost. Girls like me are like a magnet to a knife. Can like a lighthouse on the ocean. I sell my devotion and show my
अब चाहिँ हामी मनाङ जिल्ला प्रवेश गर्दैछौँ।
Fools like them, they suss me out and then they ghost. I find a rainbow in the shade, the shadiest of places. I better on my soul.
Welcome Manang. Finally हामी मनाङ जिल्ला पनि आइपुग्यो है। मनाङ जिल्ला आइपुग्ने बित्तिकै टाउकोमा त चिसोले हान्छ त।
Baby, before you color me, boy, you gotta know what's underneath your skin. Well, do you love yourself? Before you come and waste my time, boy, you gotta know I can read your mind. Oh, well, do you love yourself? Baby, before you color me, boy, you gotta know what's underneath your skin. Well, do you love yourself? Before you come and waste my time, boy, you gotta know I can read your mind. Oh, well, do you love yourself? Like me.
Village चाहिँ मनाङ जिल्लाको ताल भिलेज हो। यो चाहिँ मर्स्याङ्दी तिरमा छ। यस्तो हेर्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू देखेको छ। यो भ्यू चाहिँ यो के अरे भिलेज चाहिँ यो के अरे एकदम फेमस पनि छ, एकदम सुन्दर पनि छ। बाटो हेर्नु, यस्तो पहाडै पहाडको बिचमा। ओहो, यस्तो कोप्चा कोप्चा भएर आउने, यो कोप्चा कोप्चा छिर्ने गाडी पुरै पहाडको मुनि मुनि छिरेर आउने हो। आमामा बाबा बाबा, डेन्जर छ बाटो, डेन्जर। हेर्नु यहाँ पहाड बाटो, बाबा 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 हिलो छ बाटो। ए बाटो चाहिँ बिजोग छ बाटो।
मार्ग छुँदा जस्तो यो ढुङ्गा। ल हेर्नु स्वर्गद्वारी। हामी चाहिँ मनाङको दानाको गाउँ आइपुग्यो। दानाको गाउँ क्रस गरेर जाँदैछु। हामीले चाहिँ खाना पनि यहीँ खाएको। खाना खाएर आधी घन्टा रेस्ट गरेर फेरि कन्टिन्यू गर्दैछौँ हाम्रो यात्रा। चामे बजार कट्दैछौँ, चामेको पुल तर्दैछौँ। अब हामी चामे क्रस गरेर मनाङतर्फ लाग्दैछौँ। त्यो देख्ने चाहिँ चामे बजार हो। ल है बाटो हेरौँ, हाम्रो नेपालको बाटो यस्तो डेन्जरस बाटो। चामेबाट थोरै अगाडि आएपछि चाहिँ यहाँ स्याउ फार्म रहेछ। यहाँ चाहिँ स्याउ फलिरहेको छ। यो एरिया चाहिँ स्याउ फार्म रहेछ। उतापट्टि साइडमा चाहिँ छैन रहेछ, यो साइडमा चाहिँ स्याउहरू फलिरहेको रहेछ। ल हेर्नुहोस् है, स्याउ पनि हेर्नुहोस्। मैले त स्याउको रुख त ठुल्ठुलो हुन्छ होला भनेर यस्तो सानो सानो पो हुँदो रहेछ। ल यो चाहिँ मनाङ भ्याली हो रे। कस्तो डेन्जरस बाटो। बाटो यस्तो। हिमालको जरा कटेर आयौँ है, हिमालको जरा कटेर आयौँ। अब यसरी जाने हो। ल है, हामी ढुकुर पोखरीमा आइपुग्यौँ। यो चाहिँ ढुकुर पोखरी हो।
ढुकुर पोखरीबाट थोरै अगाडि आएपछि पिसाङमा रहेको बब मार्ले होटल हुँदै थोरै अगाडि आएपछि ग्रिन लेकको बोर्ड देख्नुहुन्छ। त्यहाँबाट थोरै ओह्रालो झरेपछि झोलुङ्गे पुल आउँछ, त्यहाँ हुँदै ग्रिन लेक जान सकिन्छ।
हामी ग्रिन लेकतर्फ जाँदैछौँ। यो चाहिँ ग्रिन लेक जाने झोलुङ्गे पुल रहेछ। हामी चाहिँ ग्रिन लेक जाँदैछौँ। यहाँबाट चाहिँ ग्रिन लेक पुगिन्छ। भएर ग्रिन लेक जाउँ भनेर ग्रिन लेक जाँदैछौँ। झरेर हाम्रो साथी जाउँ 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 जाउँ। फाइनली ग्रिन लेकमा आइपुग्यौँ। ल यहाँ साथीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ सरर लाएर हेरौँ है त ग्रिन लेक। ल यता टोलीहरू फोटो भिडियो खिच्दै हुनुहुन्छ। यो चाहिँ ग्रिन लेक रहेछ।
उतापट्टि साइडमा गएर हेरौँ। कस्तो दामी। वाउ, यतै बसिराख्नु मन लाग्ने। अब फेरि हामी ब्लू लेक जाँदैछौँ। ब्लू लेक जाने बाटो थाहा नभएर खोज्दा खोज्दा पत्ता लगाएर फेरि हामी ब्लू लेक साइड जाँदैछौँ है त। टोलीहरू सबै फर्किसकेपछि ब्लू लेक गएर।
कस्तो निलो देखिएको झन् क्यामेराबाट यार।
ए तपाईँको के अरे भयो?
हामी चाहिँ ब्लू लेकबाट अब निस्किन लागेको। सर र एकचोटि ब्लू लेक यहाँबाट देखेको हिमाल। अब निस्किन लागेको, फेरि भेटौँला है त। म चाहिँ आज च्याङ्रा गोठालो छु। ए ल, च्याङ्रा लिन आउनु होला है, केजीको 1000 हो। आज म च्याङ्रा चराउन आएको छु, च्याङ्रा गोठालो आज म। ल, केजीको 1000 च्याङ्राको। यता च्याङ्रा घर जाँदैछ, यता चाहिँ याक। Welcome to Manang. ल, हामी मनाङको गेट पनि प्रवेश गऱ्यौँ, ठुलो मनाङको गेट। मनाङतर्फ जाँदैछौँ। Finally Manang, finally finally Manang. यता चाहिँ फेरि बाटो राम्रो रहेछ। यहीँ होला त्यो बस पार्क। है, मनाङ गाउँ प्रवेश। दामी। मनाङ, ठुलो मनाङ। हामी चाहिँ मनाङ पुगिसक्यौँ। यहाँ होटेल आएर नुहाइ धुवाइ गरेर फ्रेस भएर अब डुल्न निस्किन लागेको। अहिले बेलुका हेर्नु यस्तो दामी देखेको हिमाल। घाम यति बाँकी छ, कस्तो राम्रो देखेको हेर्नु न, झुल्केको जस्तो देखिरहेछ पहेँलो। हामी चाहिँ मनाङ घुम्न निस्केको साँझ। ल आउनु।
क्यामराम्यान सर र लाएर यो हिमाल पनि देखाइदिउँ। सर लाएर यताको हिमाल पनि देखाइदिउँ।